दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला।
बालेनको अगाडि दुई विकल्प, अभिव्यक्ति फिर्ता वा फुस्टाउने सुविधा। कर्णालीमा नयाँ बजेट निर्माण, प्रोजेक्ट बैंकमा 17,000 बढी योजना। प्रहरीमा पुग्यो गायिका बीमा कुमारी दुराको लमजुङ तर्जुमा कोट गीत विवादमा। र भूमि आयोग खारेज गरेर बालेन सरकारको नयाँ बनायो नयाँ संयन्त्र। सहकारी व्यतिथि आयोगको प्रतिवेदन कार्यान्वयन, 14 कर्मचारीमाथि गरियो स्पष्टीकरण र सोधपुछ। नयाँ पार्टी बनाउन र यस विषयमा दुर्गा प्रसाई र धवल शमशेर राणाबीच छलफल। काङ्ग्रेसमा संसदीय दलको समितिमा पनि बहिष्कार गर्ने सबैको निष्कर्ष। रविको भारत भ्रमणमा नेपाली नेताको भन्दा कति फरक छ त? सीमा विवादमा प्रधानमन्त्री बालेनको अभिव्यक्ति बारे भारतको प्रतिक्रिया, तेस्रो पक्षको कुनै भूमिका छैन। राष्ट्रपा सभापति रवि लामिछाने र भारतीय गृहमन्त्री अमित शाह बीच नयाँ दिल्लीमा भेटघाट। राष्ट्रपा सभापति लामिछाने र भारतीय विदेश मन्त्री एस जयकुमारमा पनि भेटवार्ता भएको छ। प्रधानमन्त्रीले रोपेको विवादको बिउ रविको भ्रमणले धकेलिदिएको सांसदहरूको भनाई। दरबार हत्याकाण्डको छानबिन गर्न ज्ञानेन्द्र शाहीको माग, राष्ट्रपति पौडेलको बयान लिन पनि सुझाव। प्रधानमन्त्री सदनप्रति उत्तरदायी हुनुहुन्छ, आवश्यक परे पुनः जवाब दिन सक्नुहुनेछ, सरकारका प्रवक्ताको भनाई। विधेयक र विधान मिचेर सरकारले करको दरमा हेरफेर गरेको भन्दै चारैतिर आलोचना। कुन कुन निकाय हुँदैछन् खारिज र पुनर्संरचना, यस विषयमा पनि महत्त्वपूर्ण जानकारी हामीसँगै रहनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अब लागौँ कुन कुन निकाय हुँदैछन् खारिज र पुनर्संरचना भन्ने सन्दर्भबाट। सरकारले सङ्घीय तहमा बोझिलो बनेका र अनुत्पादित देखिएका विभिन्न 55वटा निकायहरू फेरबदल गर्ने भएको छ। सरकारी अध्ययन कार्यालयको प्रतिवेदन अनुसार अब 25वटा निकाय खारेज हुनेवाला छन्, 6वटा एकीकरण हुनेवाला छन् भने 6वटा प्रदेश सरकारलाई हस्तान्तरण गर्ने भनिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश भएको प्रतिवेदन अनुसार 18वटा निकायहरूको पुनर्संरचना गर्ने तयारी सरकारले गरेको छ। सरकारले जारी गरेको 100 बुँदे कार्यसूचीमा अनुत्पादन, दोहोरो कार्यक्षेत्र भएका तथा अनावश्यक वित्तीय भार सिर्जना, बोर्ड समिति आयोजना र संरचनाबारे अध्ययन गर्न समिति गठन गर्ने उल्लेख गरिएको थियो। संघीय तहका आवश्यक नभएका संरचनाहरूको वर्गीकरण गरी सरकारले खारेजी, एकीकरण, हस्तान्तरण र पुनर्संरचनाको योजना बनाएको छ। त्यही योजना अनुसार सरकारी निकायहरूको आवश्यक र औपचारिक अध्ययन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव किरण शर्माको संयोजकत्वमा कार्यदल गठन गरिएको थियो। कार्यदलले सरकारलाई बुझाएको प्रतिवेदनमा केही भाग कार्यान्वयन भइसकेको छ भने केही कार्यान्वयन हुने चरणमा रहेको छ। गत शुक्रबार संघीय संसदको संयुक्त बैठकमा संशोधन गर्दै अर्थमन्त्री डाक्टर सलीम वाग्लेले सचिव शर्मा नेतृत्वको कार्यदलले बुझाएको प्रतिवेदनलाई संकेत गरेका थिए। उनले भनेका थिए, नेपालको विद्वान बोझिलो संगठन संरचना अब चुस्त दुरुस्त गतिमा लैजानु पर्दछ। उनका अनुसार अब 31वटा निकायहरू खारेज हुनेछन्, जस अनुसार निकायहरूमा आपसमा गाभिने छ भने कतिपय संख्यामा निकायहरू स्वतः खारेजीसम्म गरिनेछ। यसरी गर्दा स्थानीय तहमा हस्तान्तरण गर्ने सरकारको योजना छ। उनले दावी गरे अनुसार यो कदमबाट मात्रै करिब 20 अर्ब रुपियाँ बचत हुने अनुमान गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता हेमराज अर्यालले अध्ययन कार्यालयले प्रतिवेदन कार्यान्वयनको निर्णय गरिसकेको बताएको छ। त्यो प्रतिवेदन मन्त्री परिषदमा पेश भएर कार्यान्वयन गर्ने हो भने 20 अर्ब भन्दा बढीको राजस्व उठ्ने बताइएको छ। यदि त्यो 20 अर्ब अरू कुनै ठाउँमा लगाइयो भने त्यसले देशको विकास हुन सक्छ, त्यसले देशको केही महत्त्वपूर्ण काम हुन सक्छ। तर यसलाई अनार्थ रूपमा, अनव्यर्थ रूपमा यसरी राज्यको पैसा दोहन गर्ने हो भने पैसा पैसा नोक्सान, काम केही नदेखिने र केही नहुने हुन्छ। त्यसैले पनि यसलाई निकै महत्त्वपूर्णका साथ हेरिएको छ। 20 अर्ब बजेट भन्दा धेरै अब यसको बचत हुन सक्ने सरकारले निर्णय निकालेको छ। रवि लामिछानेलाई दिल्लीमा एकदमै भव्य स्वागतदेखि विभिन्न ठुला ठुला निकाय र त्यहाँका विभिन्न ठुला निकाय नेता कर्मचारीहरूसँग भेटघाट गराइएको छ। रवि लामिछानेलाई एकदमै राम्रो स्वागत दिएको छ। रवि लामिछानेलाई दिल्लीमा दिएको स्वागत देखेर सबै तीन छक परिरहेका छन्, किनभने दिल्लीमा रवि लामिछानेले गृहमन्त्री, त्यहाँका अर्थमन्त्री, त्यहाँका परराष्ट्र मन्त्री, त्यहाँका विदेश मन्त्री सबैसँग भेटघाट समेत गरेका छन् भने आज 20 गते मोदीसँग भेटघाट गर्ने पनि कार्यक्रम रहेको छ। आज मोदीसँग पनि भेटघाट गर्ने कार्यक्रम उत्तिकै रहेको छ। त्यसैले पनि यति बेला रवि लामिछानेको निकै चर्चा परिचर्चा चलिरहेको छ। अब बालेनलाई पनि अब चर्चामा ल्याउन खोजिएको भन्दै बालेनको अलगै टिप्पणी भइरहेको छ, तर यस विषयमा निकै सबैको ध्यान चासोपूर्वक गइरहेको छ। उता रवि लामिछानेलाई दिल्लीमा यति ठुलो स्वागत गर्नु, सबैले स्वागत गर्नु र यसरी महत्त्वपूर्ण आकांक्षा देखाउनु के भारतले के गर्न खोजेको हो भन्ने विषयमा पनि सबैको ध्यान गइरहेको छ। रासपा सभापति लामिछाने र भारतीय प्रधानमन्त्री मोदी बीच आज उच्च स्तरीय भेटघाट हुँदैछ। त्यसमा के कस्ता सम्झौता होलान् भन्नेमा सबैको खुल्दुली र चासो पनि देखिएको छ। 5 दिने औपचारिक भ्रमणमा रहेका सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग उच्च स्तरीय भेटवार्ता गर्दैछन्। नयाँ दिल्लीमा जारी राजनैतिक सक्रियताका क्रममा आज प्रधानमन्त्री मोदी र त्रिपक्षीय हितका विषयमा संवाद हुने बताइएको छ। प्रधानमन्त्री मोदीसँगको भेटवार्ता लगतै सभापति लामिछाने उत्तर प्रदेशको अयोध्या प्रस्थान गर्ने र त्यहाँ स्थित ऐतिहासिक राम मन्दिरको दर्शन गर्ने कार्यक्रम रहेको छ। भ्रमण टोलीमा उनकी पत्नी निकिता पौडेल, रासपा सहमहामन्त्री एवं सांसद विपिन कुमार आचार्य, विदेश विभाग प्रमुख सांसद दीपक बोहरा र स्वकीय सचिव अविनाश आचार्य प्रदीप सामेल रहेका छन्। यो टोली आगामी जेठ 22 गते स्वदेश फर्कने तालिका रहेको छ। सोमबार नयाँ दिल्ली पुगेका सभापति लामिछाने मंगलबारदेखि नै सघन राजनैतिक भेटघाट सुरु गरेका छन्। सोही क्रममा हिजो उनले भारतीय गृहमन्त्री अमित शाह र विदेश मन्त्री एस जयकुमारसँग छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। विदेश मन्त्री एस जयकुमारले सामाजिक सञ्जाल एक्स मार्फत भेटको तस्बिर सार्वजनिक गर्दै नेपाल भारत विकास साझेदारी, जनस्तरको सम्बन्ध तथा दुई देशबीचको साझा विकास र समृद्धिलाई प्रतिबद्धता गर्ने विषयमा फलदायी छलफल भएको जानकारी दिएका छन्। मंगलबार नै लामिछाने नेतृत्वको टोलीले भारतीय जनता पार्टी भाजपाको केन्द्रीय मुख्यालय भ्रमण गरी शीर्ष नेताहरूसँग छलफल गरेको थियो। रासपा टोलीलाई भाजपाका वरिष्ठ नेता नितिन नवीन, महासचिव अरुण सिंह, विदेश विभाग प्रमुख डाक्टर विजय चौलागाई र सांसद सञ्जय जसवाल तथा बाँसुरी स्वराज लगायतसँग भव्य स्वागत गरेका थिए भने भेटघाट भएका थिए। भाजपा विदेश विभागद्वारा जारी विज्ञप्ति अनुसार भेटमा विशेष गरी राजनीतिक जेन जेड अर्थात् नयाँ युवा पुस्ताको बढ्दो भूमिका र सम्भावनामाथि केन्द्रित रहेर छलफल भएको थियो। दुवै पक्ष बीच लोकतान्त्रिक सहभागिता, सार्वजनिक बहस र भावी नेतृत्व निर्माणमा युवाहरूको योगदानबारे विस्तृत चर्चा र आदान प्रदान भएको थियो। भेटका क्रममा भाजपा नेता नितिन नवीनले नेपाल र भारत बीचको साझा सभ्यता, संस्कृति, सभ्यता र जनस्तरको दृढता, ऐतिहासिक सम्बन्धमाथि प्रकाश पार्नु भएको थियो। सो अवसरमा रासपा सभापति मन्त्रीमण्डलदेखि भाजपाको सदस्य नवीकरण प्रक्रिया, उम्मेद्वार छनौट प्रणाली र तल्लो तहका कार्यकर्ताहरूसँग सम्पर्क विस्तार गर्ने सांगठनिक संयन्त्रबारे विशेष चासो समेत रहेको थियो। जवाफमा भाजपा नेताहरूले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्व विकास, सेवा, सुशासन र जनकल्याणलाई केन्द्रित राखेर अघि बढाइएको विकासमुखी सुशासन मोडलबारे नेपाली टोलीलाई जानकारी गराएका थिए। भ्रमणका क्रममा रासपा टोलीले भाजपा मुख्यालयमा रहेको अत्याधुनिक मिडिया सेन्टर र केन्द्रीय पुस्तकालयको समेत अवलोकन गरेको छ। राजनीतिक संवादपछि आयोजित दिवा भोजनमा दिल्लीकी नेता रेखा गुप्ता लगायतका विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। भाजपाले यो अन्तर्क्रिया दुई दल बीचको सम्बन्धलाई थप गहिरो र लोकतान्त्रिक संवादलाई दृढ बनाउने विश्वास समेत व्यक्त गरेको छ। किनभने रवि लामिछानेको भारत भ्रमण निकै फलदायी देखिन सक्छ। राष्ट्रघाती सम्झौता हुन सक्दैन, देश विकासको लागि सबैले काम गर्न सक्छन् भन्ने सन्देश दिन खोजेको यहाँ छर्लक्क देख्न सकिन्छ। आज मौसम कस्तो रहला त? मौसम पूर्वानुमान तराईमा गर्मी बढ्दा पहाड र हिमालमा वर्षाको सम्भावना उत्तिकै रहेको छ।
आज देशमा अधिकांश स्थानको मौसम सामान्यतः बदलिरहने भएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम अनुमान महाशाखाका अनुसार आज दिउँसो देशको हिमाली र पहाडी भूभागमा साधारणतः बदली रहे तराई क्षेत्रमा आकस्मिक अवस्था रहनेछ। किनभने यो सबै क्रममा देशका हिमाली र पहाडी भूभागका थोरै स्थानहरूका साथै लुम्बिनी र सुदूरपश्चिम।